नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। व्यवस्थापिका संसद बैठकमा आज पनि संविधान संशोधन विधेयकमाथि दफावार छलफल हुँदैछ। अहिले केही बेरमा बस्ने बैठकमा संशोधनकर्ताले संशोधन दर्ता गर्नुको कारणसहित आफ्नो धारणा राख्ने संसद सचिवालयले जनाएको छ। गत बुधबार दफावार छलफलको लागि संसदमा प्रस्तुत गरिएको संविधान संशोधन विधेयकमाथि संशोधनकर्ता रेवती रमण भण्डारीले संशोधन गर्नुको कारणसहित आफ्नो धारणा राखिसक्नु भएको छ। संशोधन विधेयकमाथि दफावार छलफल आज सकेर भोलि मतदान प्रक्रिया अघि बढाउने तयारी गरेको संसद सचिवालयका प्रवक्ता भरत राज गौतमले जानकारी दिनुभयो। राष्ट्रिय जनता पार्टी नेपाल राजपाले स्थानीय तहको चुनावमा जानुअघि संविधान संशोधन गर्नुपर्ने माग राखेपछि सत्तारूढ दल कंग्रेस र माओवादी केन्द्र संशोधन प्रक्रिया अघि बढाउन तयार भएका हुन्। संसदमा रहेका 592 सांसदमध्ये संविधान संशोधन पारित हुन 2/3 अर्थात् 395 मत आवश्यक पर्छ। राजपाको माग सम्बोधन गर्न सरकारले भाषा, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र सीमाङ्कनको विषय समेटेर गत चैत्र 29 गते संसद सचिवालयमा दर्ता गरेको संविधान संशोधन विधेयकमा 50वटा संशोधन परेको छ। बाढीका कारण मरेका चौपायाको दुर्गन्ध फैलिएपछि विराटनगर महानगरपालिका स्थित सिंगिया खोला आसपासमा रहेका बाढी प्रभावित समस्यामा परेका छन्। दुर्गन्ध फैलिएर बिरामी पर्न थालेको भन्दै उनीहरूले मृत चौपायाको व्यवस्थापन गर्न स्थानीय प्रशासन समक्ष आग्रह गरेका छन्। बाढी प्रभावित बस्तीका स्थानीय गोपाल चौधरीका अनुसार बाढीमा बगेर आएका मृत गाई, भैँसी, खसी, बाख्रा लगायत चौपाया खोला किनार जताततै खुला रूपमा भएकाले दुर्गन्ध फैलिएको हो। केही दिन अघिसम्म यस्तो समस्या नभए पनि खोलामा पानी घट्दै गएपछि भने आसपास क्षेत्रमा बस्नै समस्या भएको पीडितहरूको गुनासो छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। स्क्रब टाइफस र मौसमी इन्फ्लुएन्जा रोगको संक्रमण फैलिरहेको चितवनमा डेङ्गु रोग समेत देखिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका अनुसार यो आर्थिक वर्ष लागेपछि जिल्लामा एकजना डेङ्गु रोगको बिरामी देखिएको हो। कार्यालयका कीट नियन्त्रक निरीक्षक रामकुमार केसीले 224 जना बिरामीको परीक्षण गरिएकोमा एकजनामा डेङ्गु लागेको बताउनुभयो। कालिका नगरपालिका स्थित जुटपानीकी 17 वर्षीय एक किशोरीमा रोग देखिएको जनाइएको छ। गएको साउन 27 गते भरतपुर अस्पतालमा डेङ्गु पुष्टि भएको र उनलाई स्क्रब टाइफस समेत देखिएको निरीक्षक केसीले बताउनुभयो। अहिलेसम्म जिल्लामा 391 जनामा गरिएको परीक्षणमा 105 जनामा स्क्रब टाइफस रोग देखिएको छ, जसमा एकजना महिलाको मृत्यु भएको जनस्वास्थ्य कार्यालय चितवनले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति बैठक आज सकिँदैछ। हेटौँडाको एक होटलमा जारी बैठक हिजो सकिने बताइए पनि विभिन्न विषयमा समूहगत छलफल बाँकी रहेकाले आजसम्मलाई लम्ब्याइएको पार्टीका सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। आगामी असोज 2 गते हुने भनिएको तेस्रो चरणको स्थानीय तह निर्वाचन, सङ्घ र प्रदेशसभा निर्वाचन तथा समसामयिक राजनीतिक विषयमा छलफल भइरहेको उहाँले बताउनुभयो। वरिष्ठ नेता पशुपति शमशेर राणाले पार्टी विभाजन गरेपछि पहिलो पटक बसेको सो पार्टीको केन्द्रीय समिति बैठक समसामयिक विषयमा ठोस धारणा तय गर्दै आज सकिँदैछ। बैठकमा बोल्ने अधिकांश सदस्यले संविधान संशोधनको विपक्षमा उभिनुपर्ने धारणा राखेका छन्। पार्टी विभाजन अघि संशोधनको पक्षमा मत राख्दै आएको राप्रपाले पछिल्लो समय सरकारको विपक्षमा उत्रने तयारी गरेको छ। पार्टी विभाजनमा सरकारले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भूमिका खेलेको भन्दै सदस्यहरूले सरकार विरुद्ध कडा रूपमा प्रस्तुत हुन नेतृत्वको ध्यानाकर्षण समेत गराएका छन्। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।